र संस्कृतिका कुरा।
नमस्ते, यो हो कार्यक्रम अन्तर्मन। सदाजी आज पनि म रश्मिबाट यहाँहरू समक्ष उपस्थित भइसकेका छु। मिठा मिठा कुरा गर्दै आजको कार्यक्रम सहज तरिकाले बिताउने प्रयासमा छु। आज मैले एउटा गायिकालाई उपस्थित गराइसकेको छु हाम्रो कार्यक्रममा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
झुमा निरौला, कतिको झुम्नुहुन्छ गीत सङ्गीतमा
हजुर, गीत सङ्गीतमै झुम्दै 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 अहिलेसम्म आइपुगेँ।
है?
हजुर हजुर।
रमाइलो लाग्छ गीत गाउनलाई? पहिलो गीत कुन थियो यहाँको?
पहिलो गीत त रेडियो नेपालमा धेरै पुरानो, मैले त्यो स्वर परीक्षा पास गरेर गाएको गीत थियो। त्योभन्दा पनि मेरो इलामलाई चिनाउने एउटा गीत मैले त्यहीबाट सुरु गरौँ जस्तो लाग्यो।
हुन्छ, सुरु गरौँ
यहाँ स्वर्ग भन्ने कुनै ठाउँ भए त्यो मेरो गाउँ, कुहिरोमा लुकी बस्ने इलाम मेरो ठाउँ, यहाँ स्वर्ग भन्ने कुनै ठाउँ भए। हजुर
है। आफ्नो जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो त सबैलाई लाग्छ, तर पनि इलाम आफैमा राम्रो ठाउँ है।
हजुर हजुर,
बादलको घुम्टोलो इलाम बजार छोपिँदा है, हाम्रो यमराले पनि गाउनुभएको थियो।
छोपिन्दा हजुर, यम दाजुको हजुर हजुर
मलाई इलाम आफैमा रमाइलो लाग्छ है।
हजुर, एकदम रमाइलो पनि छ। चियाबारीका बुटा बुटा थुम्का थुम्कामा घुम्न पाउँदा र सबैभन्दा रमाइलो चाहिँ मलाई इलाम त्यो झापा कटेर इलाम उकालो लाग्छ।
हजुर,
हाम्रो त्यहाँ एउटा कलश, जोर कलश भन्ने ठाउँ छ, त्यहाँबाट उकालो लागेपछि मलाई सबैभन्दा स्वर्ग पुगेको अनुभव हुन्छ र अनि साह्रै आनन्द लाग्छ।
आभास हुन्छ। यो गीत गाउँ जस्तो चाहिँ कहिलेबाट लाग्यो यहाँलाई?
मैले त्यो थाहै पाइनँ भन्दा पनि हुन्छ। एकदमै सानो उमेरदेखि नै बुवासँग इलामको स्टेजमा क्याम्पस, इलाम क्याम्पसको प्राङ्गणमा हाम्रो प्रोग्राम हुने गर्थ्यो। अनि त्यति बेला म एकदमै सानो थिएँ। म त्यति बेला धेरै सानो भएर यस्तै टेबलमाथि उभ्याएर गाउन लाउनुहुन्थ्यो मलाई। म त्यति बेला कुन्ती मोक्तान दिदीको माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई मैले हो त्यो गीत नै पढै मेरो स्टेज स्टार्ट चाहिँ भएको मलाई अलिअलि याद छ। त्यति बेला म 1 क्लासमा पढ्थेँ।
भनेपछि प्रेरणा नै उहाँको गीतबाटै मिल्यो यहाँलाई
हजुर मैले फर्स्ट चाहिँ उहाँको गाएँ, त्यसपछि अनि अरुणा दिदीको गीतहरू त्यस्तै त्यस्तै बुवासँगै गाउँथेँ। अनि हेर न हेर कान्छा बाउ छोरी भएर पनि गाउँथ्यौँ। हजुर हजुर, कोमल निरौला।
है। बाबाको नाम भनिदिनुहोस् न एकचोटि। ए, हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो होइन, कस्तो राम्रो छ शब्द पनि।
हजुर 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 हजुर।
थोरै गाउनुहुन्छ त?
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो टिपन, टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न, हुन्छ लौ हुन्छ कान्छी त्यो फुलमा टिपी ल्याउला फुलेको फुल झैँ, तर एकपल्ट हाँसिदेऊ न।
कस्तो मिठो गाउनु हुँदो रहेछ ठ्याक्कै है।
हजुर हजुर, thank you.
गाउनु आफैमा सजिलो नै छैन, यो एउटा गड गिफ्ट पनि हुनुपर्छ, सरस्वतीले बास गरेको कण्ठमा है।
हजुर हजुर हजुर,
अब रियाज त आफूले गर्नै पर्छ, माझ्ने काम त आफ्नै हो।
गर्नै पर्छ त्यो त। हजुर,
गीत सङ्गीतमा लागेर के पाउनुभयो, के गुमाउनु भयो यहाँले?
गुमाएको त त्यति मलाई आभास छैन, मलाई त्यति धेरै गुमाएको जस्तो लाग्दैन, मैले पाइ नै रहेको छु।
पाइ नै राख्नु भएको छ माया
म अहिलेसम्म जति छु म सङ्गीतले नै छु, बाँचेको छु।
है। झुमा निरौला, यो नाम कसले राख्दै यस्तो राम्रो झुमा?
हजुर हजुर, यो नामको विषयमा चाहिँ यसको अर्थ, हजुर हजुर, अर्थ चाहिँ ठ्याक्क झुमा फिल्ममा छँदैछ त्यही।
फिल्म पनि बनाएको थियो झुमा फिल्म है, हेर्न जानुपर्छ।
हजुर, हेरिसक्नु भएको छ होला धेरैले, धेरै पुरानो फिल्म। मेरो हजुरबुवाले राखिदिनु भएको नाम हो मेरो यो झुमा चाहिँ।
हजुर, कुन सन्तान हुनुहुन्छ आफ्नो घरको?
म कान्छी छोरी। हजुर हजुर
कान्छी, पाची पुची लास्टको सबैभन्दा धेरै माया पाएकी सन्तान
हजुर, दुईजना दाजुहरू, त्यसपछि म कान्छी सन्तान।
है।
हजुर,
अब पढाइको कुरा गरौँ, कहाँ पुर्याउनु भयो आफ्नो अध्ययन?
मेरो अध्ययन मास्टर डिग्री सकेँ मैले सोसियोलोजीमा। त्यस पछाडि मैले म्युजिकमा पनि ब्याचलर सकेको छु। अब मास्टर डिग्री चाहिँ आफ्नो घर आएपछि बच्चा बच्ची यताउताले गर्दाखेरि मैले मास्टर डिग्री चाहिँ गर्नु पाएको छुइनँ म्युजिकमा, यतिमै छ।
पढ्नु कतिको आवश्यक रहेछ छोरी चेलीले? ऊ बेलामा त धेरै पढ्नु हुँदैन, यो लाइन ठिक छैन, पहिला जान्छन् भागेर जान्छन् है, अर्काको घरमा दिन पर्ने जाँदा किन पढाउने, खर्च मात्रै खेर जान्छ भन्ने पनि त्यो मान्यता
हाम्रो जेनेरेसनमा चाहिँ अलिक त्यो भएन होला, किनभने हामीले चाहिँ त्यो त्यति धेरै सहनु पनि परेन, त्यस्तो सुन्न पनि हाम्रो घरमा चाहिँ अलिकति इन्भाइरोमेन्ट पनि अब पढे लेखेकै मान्छेहरू, अब बुवाहरू हजुरबुवादेखि नै अलिकति पढे लेखेकै भएर होला सायद, त्यो हामीले चाहिँ कहिले पनि सुन्नु परेन। त्यो चाहिँ हामीलाई पढाउनु पनि भयो र मैले पढेँ पनि, मैले मास्टर डिग्रीसम्म सोसियोलोजीमा गरेँ।
है।
त्यसपछि तर त्यति बेला चाहिँ मैले मास्टर डिग्री चाहिँ सोसियोलोजीमा नगरेर मैले म्युजिकमा गर्नु पर्थ्यो, म्युजिक पढ्नु पर्थ्यो भन्ने चाहिँ भयो। अनि उता मेरो सोसियोलोजीमा गरिसक्दा आफ्नो एज अलिकति गइहाल्यो। त्यसपछि बल्ल अनि म्युजिकमा मैले फेरि आइएबाटै रि गरेर अनि फेरि मैले म्युजिकमा पनि गरेँ गर्न चाहिँ। त्यो भएर मलाई अलिकति टाइम चाहिँ म्युजिकमा गर्नु पर्थ्यो जस्तो चाहिँ भयो र पनि पछि गएर गरेँ।
हजुर इलामको चाहिँ एउटा आइडल पनि हुनुहुन्छ है। छोरी मान्छेले चाहिँ एउटा घर धन्दा गर्ने, बच्चाहरू हुर्काउने, घर सम्हाल्ने यस्तै मात्रै गर्नुपर्छ भन्ने मान्यता धेरै छ, अहिलेसम्म पनि छ। आफूले आफ्नो घर सम्हालेर बच्चाहरूलाई आफ्नो ठाउँमा लगाएर पढेर गीत सङ्गीतमा पनि यति धेरै लगाव छ, काम गरिरहनु भएको छ, आफैमा कतिको सहज रहेछ
त्यो सानो आफ्नो बच्चा हुँदाखेरि चाहिँ छोड्दा हुने ठाउँमा पनि हामी छोडिँदो रहेन रहेछ। आमा भइसकेपछि हामीले छोडेर कतै जाउँ केही गरौँ भन्दा पहिलो सुरु चाहिँ बच्चै हेरिँदो रहेछ, आफ्नो बच्चालाई नै प्रायोरिटी दिइँदो रहेछ। त्यो भएर अलिकति असहज चाहिँ भयो, तर पनि बिस्तारै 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 अब सहज हुँदैछ। अलिकति ठुलो भइसक्यो अब नानी बाबु। अहिले पनि मैले छोडेरै आएको छु घरमा दुईजनालाई, त्यो उनीहरू बस्न सक्ने भए अब चाहिँ सजिलो भएको छ।
है?
हजुर।
कति धेरै जिम्मेवारी छ एउटा आमा हुनमा। आमा आफैमा पृथक छ शब्द पनि होइन।
हो हो,
एउटा घर सम्हाल्दै छोराछोरीहरू गर्दै राष्ट्र सम्हालिरहनु भएको छ आफ्नो क्षमता योग्यताले। देशमा धेरै किसिमका परिस्थितिहरू आए होइन, त्यसलाई चाहिँ वास्तै नगरिकन आफ्नो गायन यात्रालाई पनि अनवरत रूपमा लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
अब चाहिँ कुनै गीतहरू तयारीमा हुनुहुन्छ
मेरो गीतहरू निस्किने क्रमहरू त छँदैछ, अरूको प्रोजेक्टहरू आउने छँदैछ। मेरो आफ्नो प्रोजेक्टमा चाहिँ अब मैले चाहिँ अलिकति फरक तरिकाले म स्कुलतिर बच्चाहरूलाई सिकाउने पनि गर्छु अनि स्कुलमा काम गर्छु। अनि मलाई चाहिँ बालगीतहरूतिर अलिकति बढी गर्ने इन्ट्रेस्ट जाग्दैछ, म बालगीतहरूको तयारी गर्दैछु अब चाहिँ।
है?
हजुर
त्यो राम्रो पनि हो।
हजुर, हो हो हो
बच्चाहरू अहिले यति धेरै ट्यालेन्ट जन्मिरहेछ नि, जति यो टेक्नोलोजीको कारणले पनि होला, नयाँ पुस्ताहरू धेरै अगाडि। अहिले हामीले धेरै कुरा सिक्छौँ छोराछोरीबाट पनि।
हो।
आज मेरो 66औं एपिसोड हो यो कार्यक्रम अन्तर्मन है।
ए हजुर हजुर, शुभकामना हजुरलाई।
हजुरलाई पनि यसरी कुरा
अनि हजुरसँग पनि यसरी भेट्ने मौका पाइयो।
होइन कस्तो लागिरहेछ?
हजुर, एकदमै एकदमै खुसी।
हजुरलाई चिनाएको गीत चाहिँ कुन हो? झुमा
मलाई मेरो एउटा गीत चाहिँ राम्रोसँग चलेको थियो, त्यो मैले मात्रै त गाएको छुइनँ, मेरो साथी मिना निरौला उसले, मैले अनि एकजना बहिनी हुनुहुन्छ दिपा लामा भन्ने बहिनी, हामी तिनजनाले गाएको एउटा गीत। रातो साडी रातो चुरा रातै टिकी लाकी छु, तिम्रै लागि हेर आज कति राम्री भएकी छु।
कति राम्री भाकी छु।
यसमा चाहिँ मेरो पार्टमा चाहिँ झुम्के फुली नौगेडी हनी तिलरी पनि लाकी छु, प्यावाकै बाख्री बेचेर नि मै पनि के कम बाँकी छु भनेर सुभद्रा अधिकारीको उहाँले आमाको पार्टमा गाउनुभएको छ। त्यो पार्ट चाहिँ मलाई परेको थियो फिल्ममा।
अहिले त मलाई कस्तो लोभ लाग्यो तपाईँको गीत सङ्गीत सुनेर। त्यो गीत मैले धेरै हेरेको थिएँ भिडियोमा पनि, हाम्रो बसु दिदीले पनि अभिनय गर्नुभएको छ होइन, सुभद्रा अधिकारी दिदीले पनि गर्नुभएको छ।
ए हजुर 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 हजुर
गीत गाउन चाहिँ अब आफैमा सजिलो छैन, मिठो गीत त गाउनुभयो है।
हजुर हजुर
अब फेरि एउटा गीत सुनौँ हामी।
हुन्छ। आदरणीय दिदी, सम्हालेर राख, सम्हालेर राख, सङ्गालेर राख, फेरि फुल्ने हो कि होइन जोवनको फुल यसलाई राख, साँची साँची राख, फेरि फुल्ने हो कि होइन जोवनको फुल। आदरणीय दिदी शान्ति ठटालज्यूको सम्झना।
है। कति राम्ररी वर्णन गरेको छ एउटा शब्दलाई।
हो
साँच्चीकै शब्दले तिमीले आफ्नो जोवन सँगालेर राख भन्न पनि त सकिन्थ्यो है, आफ्नो सुमधुर कोकिल कण्ठ मार्फत होइन, दर्शकहरूलाई अगाडि मन्त्रमुग्ध पार्न बाध्य गराएर हामीलाई सजग गराउनु भएको शब्दहरू।
हो, अत्यन्तै राम्रो छ।
बुवा पनि मिठो गीत गाउनुहुन्छ यहाँको है, धेरैवटा गीत सङ्गीतहरू बनाइदिनु भएको छ उहाँले पनि।
हजुर हजुर। ड्याडीको पुरानो गीत चाहिँ एउटा चिल्हेन बेसारा चल्ला टिपिलानी भन्ने चाहिँ राम्रो चलेको गीत थियो, अलिकति सुनाऊ।
हुन्छ सुनौ।
चिल्हेन बेसारा चल्ला टिपिलाने, हाँसिदेऊ न बोलिदेऊ न घुम्टो खोलेर, जोवनको ठेगान छैन, जोवनको ठेगान छैन। हजुर, बुवाको पुरानो गीत चाहिँ हो।
कस्तो राम्रो, मलाई त कार्यक्रम चलाउन छोडेर त्यो गीत गाउन थाल्नु जस्तो लाग्छ। म पनि साह्रै लोभी छु, गीत सङ्गीतमा एकदमै रमाउन मन लाग्छ है।
हजुर
अभिनय त सबैले गर्छन्, गला भनेको गड गिफ्टेड हुन्छ र एउटा लगाव पनि हो, आफ्नो मेहनत पनि हो। घरभित्रै त्यसरी आफ्नो बाबाले सारेगामा पदनिसा सिकाउनुहुन्थ्यो होइन, बाबाको छत्र छायामा काखमा बसेर गीत गाउने एउटा भाग्यमानी चेली छोरी हुनुहुन्छ हजुर।
हजुर हजुर, हो छोरी। हजुर
यो अवसर सबैले पाउँदैनन्। कतिको फाइदा लुटिरहनु भएको छ आफ्नो बाबा गायक भएको हिसाबले?
हजुर,
कतिको क्यास गर्न सक्नु भएको छ बाबाको सिपलाई
त्यो अब म कतिसम्म सफल भएको छु त्यसमै डिपेन्ड हुन्छ होला।
है?
हजुर, सबै बुवाकै Then हो यो।
then हो। पहिला पहिला भन्ने गर्थे सिकर्मीको छोरा सिकर्मी नै हुन्छ, भाँडाको छोरा भाँडा नै हुन्छ भन्थे होइन।
हजुर
कति चाहिँ अहिले नभएको पनि छन् र एउटा घरमै आनन्दमय एउटा सङ्गीतमा लाग्नु भएको बाबा र छोरीको एउटा मेहनतले आज राष्ट्रलाई पनि धेरै योगदान गरिराख्नु भएको छ।
हो, हजुर
त्यो पनि हामीले एकदमै गिफ्ट पाएको छौँ होइन।
हजुर, त्यही भन्नु पर्यो। अब
हाँसिरहनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। जीवन के हो जस्तो लागिरहेछ अहिलेसम्मको समयमा आइपुग्दाखेरि, कसरी लिनुहुन्छ?
जीवन एउटा मलाई चाहिँ सङ्घर्ष लाग्छ, सङ्घर्ष हो, सङ्घर्ष गर्दै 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 अगाडि जाने, सफलता एक दिन प्राप्त हुन्छ जस्तो लाग्छ मलाई।
हार खानु हुँदैन।
हजुर,
साथीहरूबाट कतिको सपोर्ट पाउनु भएको छ आफ्नो काममा?
साथीहरू सर्कलमा राम्रै छ, सबैजना कोअपरेट भइरहेको हुन्छ। अब हुन त आफ्नो आफ्नो काममा आफ्नो आफ्नो ड्युटीमा भइन्छ हुन त, तैपनि अब केही कुरामा साथ गर्नु पर्यो, साथ दिनु पर्यो भने साथीहरूले कहिले पछि परेको हटेको अहिलेसम्म थाहा छैन।
पछि हट्नु भाग्यमानी व्यक्तिमध्ये पर्नुहुन्छ। रेडियो नेपालमा पहिलोचोटि पाइला टेक्दाखेरिको अनुभव सुनाउनुहोस् न, कस्तो फिल भएको थियो यहाँलाई?
मलाई चाहिँ कस्तो भने बच्चामा मैले मेरो ड्याडीको गीत रेडियोमा बज्दाखेरि म चाहिँ कसरी त्यो रेडियोभित्रबाट छिरेर गाउनु भएको होला ड्याडीले भन्ने फिल गर्थेँ।
छिर्ने रेडियो चलाएर हेर्नु पनि भयो यताउता?
त्यो कति गर्थेँ नि, अनि कसरी चाहिँ होला भने अनि ड्याडी पनि त्यो अब त्यो चेक गर्नुभएको होला मेरो, सायद अब अहिले सम्झिँदाखेरि मलाई चेक गर्नुभएको होला, म त यहीँ उभिरहेको छु त, अनि मेरो गीत त्यहाँ कसरी बज्यो भन्दै जिस्काउनुहुन्थ्यो। अनि त्यो जिस्काउँदाखेरि चाहिँ खोज्थेँ म चाहिँ बिचरा मरि मरि यताबाट उताबाट खोज्थेँ, तर भेट्दिनँ थिएँ। अनि त्यो लाग्थ्यो। अनि आफू त्यो रेडियोभित्र छिरेर जुन त्यो प्रविधि देखेँ, त्यो रेकर्डिङ यसरी हुँदो रहेछ, यसरी गर्नु पर्दो रहेछ, अनि पछि आएर चाहिँ बज्दो रहेछ भन्ने कुरा जुन गरेँ, त्यो चाहिँ मलाई एकदम कस्तो आनन्दको महसुस भएको थियो, ए यसरी पो हुँदो रहेछ भन्ने फिल भएको थियो। अब अहिलेको जेनेरेसनलाई त नर्मल्ली मोबाइलमै रेकर्ड गरेर गर्न पनि उनीहरूलाई थाहा भइसक्यो। अनि अहिले हामीले नै छोरीहरूलाई यस्तो यस्तो हो भनेर भन्दाखेरि कसरी त्यस्तो हुन्छ भनेर उनीहरू पनि अचम्मित हुन्छन्।
हजुरको त दाइले पनि गीत गाउनुहुन्छ, दुवै दाइहरूले गीत गाउनुहुन्छ।
हजुर, दादाहरू पनि गीत गाउनुहुन्छ, प्लस सङ्गीतकारको रूपमा चाहिँ चिनिनुहुन्छ मेरो ठुलो दादा चाहिँ डेनी निरौला।
हजुर हजुर,
अनि सानो दादा चाहिँ ब्याङ्कतिर लागेर ब्याङ्कर हुनुहुन्छ, त्यो भएर अलिकति छोड्नुभयो म्युजिक लाइन चाहिँ, र पनि गीत चाहिँ गाउँदै गर्नुहुन्छ। अघि मैले फर्स्टमा गाएको मेरो जुन इलामको चिनाउने गीत थियो त्यो चाहिँ हामी दुईजना दादा बहिनी भएर गाएको छौँ मिसन निरोला।
हजुरको त घर लौरी सबै गायक गायिका हुनुहुँदो रहेछ, आमाले पनि गाउनुहुन्छ?
आमाले चाहिँ गाउनुहुन्न।
किन आमा चाहिँ अर्को ठाउँबाट आउनु भएको भएर हो कि क्या हो?
हजुर होइन, सानोमा चाहिँ डान्स चाहिँ गर्नुहुन्थ्यो अरे मम्मीले चाहिँ, तर स्कुल लेभलमा अब मम्मीको चाहिँ लगभग छोरीलाई नपढाउने, छोरीले पढ्नु हुँदैन भन्ने जेनेरेसनको चाहिँ मेरो मम्मी चाहिँ हुनुभयो। अनि मेरो मम्मीले चाहिँ त्यति धेरै पढ्नु पनि भएन। अनि त्यस पछाडि अनि बिहा भइहाल्यो। 14 वर्षको उमेरमा त मेरो मम्मीको बिहा भएको अरे।
मामा घर पनि इलामै।
हजुर, इलामै हो, तोरीबारी। हजुर, इलामको तोरीबारी।
सानो बेलाको कुरा गरौँ न, कसरी हुर्किनु भएको थियो यहाँको बचपन कसरी
हजुर, बचपन मेरो इलामको नामसालिङ भन्ने ठाउँ छ। नामसालिङ चाहिँ मेरो एकदमै प्यारो ठाउँ, त्यो एकदम प्यारो लाग्छ, आफू जन्मेको हुर्केको ठाउँ। सानो थिएँ, हजुरबा हजुरआमा हुनुहुन्थ्यो, हजुरबाको काखमा धेरै हुर्केँ म। बुवासँग भन्दा पनि बढी हजुरबासँग धेरै घुलमिल भएर हुर्केँ म, धेरै सानो उमेर चाहिँ। त्यसपछि हजुरआमा हजुरबाको काख र आफ्नो आमाको काख। बुवा चाहिँ सदरमुकाममा जागिरको सिलसिलामा इलाम बस्नुहुन्थ्यो। हाम्रो त्यो चाहिँ अलिकति गाउँ पर्छ नामसालिङ चाहिँ, अनि त्यहाँ बस्थ्यौँ। अनि सानैदेखि भजन गाउनुहुन्थ्यो हजुरबाले पनि। हार्मोनियम चाहिँ त्यति बेला पनि हाम्रो घरमा हार्मोनियम थियो, हजुरबाले हार्मोनियम बजाउनुहुन्थ्यो अनि भजन सिकाउनुहुन्थ्यो। म सानैदेखि गाउने भएकोले गर्दा होला त्यहाँबाट नै सुरु भएको हो मेरो साङ्गीतिक यात्रा नै भन्नु पर्ला।
है?
हजुर, सारेगम चाहिँ सिकाउन अब हजुरबाले सिकाउनु भएन, तर भजनहरू चाहिँ सिकाउनुहुन्थ्यो। आरतीहरू गाउँथेँ म सानैदेखि। अनि बेलुकाको साँझबत्ती बाल्न लाउनुहुन्थ्यो। अनि त्यो साँझबत्ती बाल्दाखेरि चाहिँ त्यो पूजा कोठामा चाहिँ म गुन्जायमान बनाएर सानैदेखि मैले सम्झिँदादेखि थाहा पाउँदादेखि म गाएरै साँझबत्ती बाल्थेँ, त्यो गर्थेँ।
भजन गाएर
हजुर। अनि घाँस काट्न पनि हामी जान्थ्यौँ, हामीले घाँस काट्न पनि सिक्यौँ। त्यति बेला जङ्गलमा पनि हामी गीत गाउँदै गाउँदै जङ्गलमा गीत गाउँथ्यौँ। त्यसपछि ऊ निरोलाको ऊहरू आयो भनेर भन्नुहुन्थ्यो अरे त्यहाँ वरिपरि, अलिक पछि ठुलो मान्छेहरूले भन्दाखेरि। त्यसरी हामी घाँस दाउरा गर्दै गर्दै नै गीत सङ्गीत पनि सँगसँगै लाग्यौँ।
है,
हजुर।
घाँस दाउरा गर्दा गर्दै गीतहरू गाउँदै आफ्नो स्वरलाई माझ्दै होइन यो ठाउँसम्म पुग्नु भएको छ।
हजुर
कस्तो राम्रो कुरा गर्नुभयो। हजुरबुवा हजुरआमाको छत्र छायामा हुर्किनु भएको, एउटा राम्रो संस्कार पाउनको लागि हजुरबुवा हजुरआमाको काख र साथले धेरै सपोर्ट गर्छ,
हजुर हजुर, हो, धेरै धेरै नै। म हजुरबाको काखलाई बिर्सिन पनि एकदम गाह्रो लाग्छ।
सकिँदैन है।
हजुर, हो
अब यो हाम्रो संस्कार भनेकै त्यही हो, चाडबाडदेखि लिएर मान्नुपर्ने, आफूले रेस्पेक्ट गर्नुपर्ने कुराहरू सिकाउनुहुन्छ, पकाइ तुल्याइ गर्न सिकाउनुहुन्छ, पूजापाठ गर्न सिकाउनुहुन्छ, कतिखेर के गर्ने सबै कुराहरूको चाहिँ हामीलाई ज्ञान दिनुहुन्छ हजुरबुवा हजुरआमाले।
हो हो हो, हजुर,
अहिले त हजुरबुवा हजुरआमाहरूको साथमा छोराछोरीले राख्ने क्रमहरू एकदमै टाढाको कुरा भइसकेको छ।
कम हो, हामीले नै राख्न पाएको छैनौँ।
यो बुढाबुढीलाई के थाहा छ र, के थाहा छ र बुढाबुढीलाई के त सिकाउन जान्दैनन् भनेर एउटा घमण्ड र अहमताले गर्दाखेरि संस्कारमा धेरै ह्रासहरू पनि आइरहेको छ।
हो हो
आमा बुवालाई नमानिदिने बुहारीहरू विशेष गरेर है, सबै त भन्दिनँ म, कोही कोही, अनि छोराछोरीलाई छेउमै जान नदिने, यस फ्याक्टरले गर्दाखेरि पनि त धेरै उतार चढाव आएको हुन्छन् आमा बुवामा।
हो हो हो
त्यो हजुरबुवा हजुरआमाकै पुर्खा सन्तान त हौँ आखिर हामी है।
हो हो नि। हजुरबा हजुरआमालाई चाहिँ म पनि यहाँबाट नानीहरूलाई दिनमा एकचोटि कुरा गराउँछु उसको हजुरबा हजुरआमाहरूसँग। आफैले पनि गर्नुहुन्छ, म्याक्सिमम् गर्न खोज्नुहुन्छ उहाँहरू कुरा गर्न। नाति नातिनाको त फेरि त्यो जुन ओह्रालो बग्छ भनेको उहाँहरूलाई माया बग्छ भनेको चाहिँ हो जस्तो लाग्छ, किनभने एक दिन बोल्नु भएन नानीहरूलाई देऊ न भनिहाल्नुहुन्छ फोन गरेर पनि।
माया त तल तल बग्छ।
त्यो एक दिन बोल्न भएन, अहिले त सजिलो छ, के अरे म्यासेन्जरबाट त्यहीँ त्यहीँ भिडियो कलबाटै बोल्न पाउनुहुन्छ।
भिडियो कल।
अनि त्यो नानीहरूलाई, अनि म पनि नानीहरूलाई इनकेस उताबाट फोन आएन भने फोन गर है हजुरबा हजुरआमालाई फोन गऱ्यौ कि त भनेर म भनिरहेको हुन्छु। त्यो संस्कार सिकाउन चाहिँ खोजिरहेको छु, खोज्न चाहिँ अब कतिसम्म नानीहरूले टिप्छन्, लय लिन्छन्, त्यो नानीहरूको उमा हुन्छ। अहिलेसम्म चाहिँ लय बिगारेको छैन, छन चाहिँ
एउटै मान्छे 32 लक्षणले युक्त कहिले पनि हुन सक्दैन है।
हुँदैन। हजुर हो,
हजुर चाहिँ आफू कतिवटा लक्षणभित्र छु जस्तो लाग्छ? नयाँ क्वेसन
त्यो चाहिँ एकदम मलाई एकदम अप्ठ्यारो पार्ने क्वेसन गर्नु।
है।
सिपहरू कतिको छन् गाउने बाहेक हजुरसँग?
सिपहरू त गर्न खोज्यो भने त हुन्छ होला, तर म त्यस्तो धेरै अरूतिर चाहिँ हात हालिनँ नै, मैले नर्मल्ली गाउने नै मात्रै गरेँ।
असल छोरी, एउटा गायिका छोरी त मैले देखि नै हालेँ। हजुर कतिको प्यारो बुहारी हो घरको लागि?
घरको पनि प्यारो बुहारीमै पर्छु होला मलाई चाहिँ, किनभने मेरो सासूले मलाई, म भर्खरै बिहा भएको थियो अनि सासूले मलाई गिटार चाहियो, अनि मैले मम्मीलाई, मम्मी सिलगढी जाँदै हुनुहुन्थ्यो, अब हाम्रो त इलामबाट त नजिक सिलगढी भयो, अनि सिलगढी जाँदाखेरि व्यापारको सिलसिलामा सिलगढी जाँदाखेरि मम्मी मलाई गिटार चाहिएको थियो, हजुरले फेरि जान्छिन्न होला भनेर मैले भनेँ।
हो हो,
त्यसपछि एकजना दार्जिलिङको कसैले गिटार किन्दै गरेको देखेर अनि उहाँले मलाई गिटार गिफ्ट लगाइदिनु भयो कि। त्यसपछि अनि मम्मीले मलाई जोस म्युजिकमा सपोर्ट गर्नुभयो जस्तो लाग्यो। अनि त्यसपछि मेरो चाहिँ सासूसँग एकदम आमाको सम्बन्ध छ, आमासँग जत्तिकै छु म, एकदम नजिक छु। अब मैले त दिन सकेको छु छुइनँ, अब मैले एनालाइसिस गर्ने भन्दा पनि आमाहरूले एनालाइसिस गर्ने हो, तर मैले सकेसम्म गरेको छु जस्तो लाग्छ।
हजुर बुझ्ने कुरा हो। हामी छोरी मान्छेले विभिन्न किसिमका भूमिका गर्दै आउनुपर्छ। सानो बेलामा छोरी भइन्छ, उमेर पुग्दै गएपछि बुहारी भइन्छ, पछि फेरि आफू आमा भइन्छ है, फेरि सासू भइन्छ।
हो, सासू भइन्छ।
धेरै किसिमका अनुभवहरू बटुल्ने अवसर जो कसैले पाउँदैनन्। अहिले आफू सफल बन्ने क्रममा धेरै मानिसहरूको चित्त दुखाइ छ, घर परिवारहरूतिर टाइम दिएन बुहारीहरूले, हामीलाई गनेनन् हेरेनन् भन्ने त्यस्ता खालका कुराहरू पनि आइराखेका छन् होइन। हामीले त कुरा अब स्पष्ट पाइहाल्यौँ, एउटा सरल र सभ्य नारी
हजुर, मैले चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ सुन्न पाएको छुइनँ।
है।
हजुर,
अब हामी फेरि एउटा गीत सुनौँ हजुरको
हस्, हुन्छ।
सङ्कलन अथवा
मेरो अलिकति अगाडि निस्केको थियो। आकाशमा तारा कति कहाँ सक्छु र गन्न, सागरमा पानी कति कहाँ सक्छु र भन्न, तिम्रो मनमा मेरो माया भनौँ म कति, माया छ कति। हाम्रो इलामकै भाइ विमल गौतम भाइ र मैले डुएटसँग अलिकति पप फ्लेभरमा गाएको छौँ।
है।
यो गीत चाहिँ अलिकति अगाडि नै।
यो माया र प्रेमका कुरा नहुने हो भने त हाम्रो गीत सङ्गीत र अभिनय क्षेत्रमा पनि धेरैवटा फड्कोहरू आउँथ्यो होला नै।
हो हो
वास्तवमा संसारै मायामा अडेको छ, मायाले जित्ने हो नि जिन्दगी त, होइन र?
हो हो हो, त्यही नै हो। हजुर र ममा पनि कति राम्रो माया प्रेमले कुरा भइरहेछ, यो पनि एउटा मायामै
है, माया त आँखामा देखिन्छ, भाकामा देखिन्छ
हो। मलाई यहाँ ग्यालेक्सी यो 474 स्टार्सले पनि मलाई सम्झेर ल्याउनु भनेको मायाले नै डोर्याएर यहाँसम्म आएको छु।
है। हो नि, हाम्रो 7 स्टार 4K टेलिभिजनले धेरैजना व्यक्तिहरूको इन्टरभ्यू लिने है, विभिन्न कार्यक्रममा आइराख्नुहुन्छ, अतिथिहरू पनि आउनुहुन्छ, धेरैवटा कार्यक्रमहरू छन्।
हजुर हजुर हजुर।
हजुरले पनि लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला
होइन, मैले गरेको छु जस्तो लाग्छ, तर मलाई लोकेसन चाहिँ म अलिकति लोकेसन चाहिँ मैले हेरेको रहेन रहेछु।
है।
लोकेसनमा चाहिँ फोन गरेरै आउनु पर्यो, नत्र नर्मल्ली हामीले लोकेसन पनि थाहा चाहिँ पाउनु पर्ने हो, त्यो मेरो ऊ नै मैले मान्छु, तर लोकेसन चाहिँ थाहा रहन्छ, नत्र त थाहा थियो। 7 स्टार 4K हाम्रो सुचित्रा आन्टी।
है। हो।
हजुर
पहिला रेडियो नेपालमा जाँदाखेरि र अहिले जाँदाखेरि कतिको भिन्नता पाउनु भएको छ रेडियो नेपालको? धेरैजना अब व्यक्तिहरू त रिटायर पनि भइसक्नु भएको छ होइन, कति त दिवङ्गत पनि भइसक्नु भएको छ है।
हजुर हजुर हजुर, हो हो हो,
हाम्रो पाण्डव दाईदेखि लिएर धेरै हुनुहुन्छ, राम थापा, अमर गुरुङ होइन, धेरैभन्दा धेरै हाम्रो समाचार वाचकहरू पनि बितिसक्नु भएको छ।
अमर गुरुङ, हजुर, राम थापा, हजुर, हो।
संस्कारहरू कतिपय चाहिँ फलो गरिराख्नु भएको छ, कतिपय संस्कारहरू चाहिँ रुमलिरहेको छ। गायन क्षेत्रको संस्कारलाई कतिको फलो गरे जस्तो लागिरहेको छ यहाँलाई अहिलेसम्म?
मलाई त्यो चाहिँ रेडियो नेपालको अलिकति कमी हो कि जस्तो लाग्छ, किनभने रेडियो नेपालमा खोइ के रेकर्डिङ हुन्छ, कसको रेकर्डिङ हुन्छ त्यो थाहा छैन नि भन्नु पर्ला। अब अहिले बाहिर धेरै रेकर्डिङ स्टुडियो भएर पनि होला, बाहिर काम भएर पनि होला, हामी नै पनि रेडियो नेपाल त्यति साह्रो गइँदैन रहेछ। पहिला पहिला चाहिँ कम्पिटिसन हुन्थ्यो, त्यो कम्पिटिसनमा गइन्थ्यो।
रेडियो नेपाल त कलाकार होइन, अब ड्रामाहरू गर्नुहुन्छ, अडियो ड्रामा, गीत सङ्गीत गाउनेदेखि लिएर हरेक व्यक्तिको लागि विश्वविद्यालय नै हो रेडियो नेपाल है।
हजुर, हो हो
बिचमा चाहिँ कस्तो भएको थियो भने रेडियो नेपालबाट भोइस टेस्ट पास गर्न कम्पलसरी छ भन्ने एउटा नियम बनाइसकेपछि देशमा आन्दोलन चल्यो है।
हो हो हो, कलाकार हो।
यो हुनु हुँदैन, हामी त्यसै गायक कलाकार हुन्छौँ, हामीलाई पनि एउटा स्वच्छन्द चाहियो, आफ्नो होइन स्वतन्त्रता चाहियो भन्ने हिसाबको कुराहरू आएर बिचमा डिस्टर्ब पनि भयो। आखिरी नियम त सबैले मान्नै पर्ने हो होइन, त्यसले गर्दाखेरि पनि गीत सङ्गीतमा धेरैवटा विकृतिहरू पनि आएका छन्, भल्गराइटी पनि आइराखेका छ,
हो, होइन, हो, होइन, मलाई यो कुरामा चाहिँ अलिकति थोरै बोल्न मन लाग्यो। जुन रेडियो नेपालले एउटा भोइस टेस्ट पास नगरिकन रेकर्डिङ गर्नुहुन्थ्यो, एकदमै राम्रो थियो। किनभने अहिले त मुखले गाउनु, आफ्नो गलाले गाउनु भन्दा पनि प्रविधिले गीत गाउने पनि आइसक्यो।
सबै गरिदिन्छ प्रविधिले।
अहिले सबै प्रविधिले सबै गर्ने सक्यो, तर यो नेचुरल कुरालाई चाहिँ लुक्दै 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 गयो नि। नेचुरल जोसँग जसले बढी गर्न सक्यो त्यो जस्तो नेचुरल कुरा चाहिँ हरायो जस्तो लाग्छ। किनभने त्यहाँ त नेचुरल आउँथ्यो नि त, भोइस टेस्ट पास गरिसकेपछि मात्रै गाउन भनेपछि त नेचुरल पन चाहिँ हरायो कि जस्तो लाग्छ मलाई त्यसमा चाहिँ।
क्वालिटी पनि हराइरहेको छ, क्वान्टिटीहरू धेरै देखिरहेको छ बगडेल्ती होइन।
हो,
कति आउनुहुन्छ यहाँ इन्टरभ्यूको क्रममा पनि भन्नुहुन्छ, कानमा इयरफोन लगाएँ अनि उता रेकर्डिङ स्टुडियोबाट चाहिँ म्युजिक पठाइदिनु भयो, मैले गाएँ, कस्तो राम्रो गाएछु, एकदमै राम्रो, मलाई खुसी लागेको छ, म अहिले गायिका भएर यसरी काम गरिरहेको छु।
हजुर
बिचरा माया पनि लाग्छ है बिचरा, अब उहाँले सिकेको संस्कारै त्यही छ, गल्ती उहाँहरूको होइन, समयको हो है।
हजुर हजुर हजुर, हो।
कतिपय
अब लामो समय बसेर सङ्गीतकार गीतकार, अझ मलाई त शब्दमा मजाले रुमल्लिएर अनि जस्तै गीतकारसँग बसेर छलफल गरेर अनि गीत गाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अझ। किनभने गीतकारको फिल हो नि त फर्स्ट त, गीतकारले जुन शब्द लेख्नुभयो त्यसको फिल त हामीले त्यो फिल शब्द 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 फिल गरेपछि मात्रै अनि बल्ल कम्पोजरसँग गएपछि अनि बल्ल अनि प्याकेज जस्तो निस्किन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ स्टुडियोमा मलाई नै पनि स्टुडियोमा आउनु बोलाउनुहुन्छ अनि एकछिनमा यति घन्टामा गरौँ है भन्नुहुन्छ, अनि म चाहिँ त तर त्यसरी गाउँछु भन्दिनँ नि, म चाहिँ एक दिन दुई दिन मैले त्यसमा खेल्छु अनि मात्रै गाउँछु है भन्छु म कति गीतहरू भन्न चाहिँ।
गीतकारको शब्दमा कतिको कैँची मार्नुहुन्छ यहाँले? शब्दहरू आफूले फेरि
हजुर, म जे होस् करेक्सन गरिरह नै हुन्छु।
करेक्सन,
म त्यसरी सबै जे पायो त्यही शब्द चाहिँ गाउन मलाई मन लाग्दैन पनि, त्यो संस्कार त्यही सिक्दै आएर पनि होला। मैले त्यति त्यस्तो गीत गाएको छुइनँ पनि, अहिलेसम्म चाहिँ गाउनु परेको छैन पनि। कैँची चाहिँ मार्छु म।
त्रिकोणात्मक सम्बन्ध हुन जरुरी छ, सङ्गीतकार, गीतकार र गायक गायिकाहरू।
हजुर, हो। अहिले त स्टुडियोमा सङ्गीतकारै नभेटिकन यतिकै गीत मात्रै सुनेर ट्र्याक सुनेर गाउने पनि म्याक्सिमम् छ। त्यो चाहिँ मलाई चाहिँ मजा लाग्दैन, किन गीतकार सङ्गीतकार दुईजना नै बस्नुभयो भने गीतकारको फिल पनि आउँछ जस्तो लाग्छ मलाई।
यही मान्छेको रहेछ भने थाहा पनि भयो होइन, यही व्यक्तिको रहेछ भने थाहा पनि भयो,
हो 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 हो। अनि कुन फिलमा लेखेको उहाँले त्यो फिल बताइदिनु भयो भने त कस्तो राम्रो हुन्छ जस्तो लाग्छ। म पहिला एकचोटि दिनेश अधिकारी, आदरणीय दिनेश अधिकारीको ज्यूको शब्द लिन गएको थिएँ मैले गीत, तर त्यो मैले रेकर्डिङ गर्न पाइनँ मैले, त्यो खोइ के भएर अड्क्यो अड्क्यो अड्क्यो। सुरेश अधिकारी दाइले सङ्गीत गरिदिनु भएको थियो, म त्यति बेला त्यो गीत लिन गएको थिएँ। अनि त्यो गीत लिन जाँदाखेरि मलाई उहाँले घरमै बोलाउनु भयो, त्यसपछि गएँ अनि एउटा एउटा शब्द शब्द मलाई यस्तो मजाले त्यो भिजाइदिनु भयो त्यो शब्दभित्र है। मलाई अहिले पनि त्यो गीत यस्तो फिल हुन्छ मलाई, त्यो मैले गर्न पाइनँ, एकदमै दुःख लाग्छ लाग्न चाहिँ त्यो अहिले पनि गर्न कोसिस गर्दा त हुने केले जुरिरहेको छैन, त्यो जुरेन मलाई।
जुरेन
हो त्यसरी चाहिँ शब्द भनिदियो गीतकारले भने अनि भनिदिनु भयो भने अनि हामीले गाउँदाखेरि मजा आउँछ जस्तो चाहिँ लाग्छ मलाई।
है।
हजुर,
गीत सङ्गीत पनि जीवन्त हुनुपर्छ, गीत गाउने शैली पनि जीवन्त हुनु पर्यो, अभिनय गर्ने पनि जीवन्त हुनु पर्यो।
हो हो,
गाउन त सबै गोपेको बाउले पनि गाउँछ, गोपेले पनि गाउँछ होइन। उदाहरण अरूले गीत गाएको र गोपेको बाउले मुख पाएको भन्थे हामीलाई।
हजुर
मैले पनि म्युजिकहरू गर्दाखेरि सिक्ने क्रम र सिकाइने क्रम है, त्यो आफैमा निर्भर रहन्छ, कतिको आफूले आफूलाई पोख्त पार्ने भन्ने कुरो है।
हजुर हजुर, हो।
सानो बेलामा सोच्नु भएको थियो म गायिकै बनेरै छोड्छु भनेर?
त्यो घरको इन्भाइरोमेन्टले पनि होला, गायिकै बन्छु जस्तै नै लाग्थ्यो लाग्न चाहिँ मलाई चाहिँ। सुरुमा चाहिँ त्यो सेतो कोट लगाएर नर्सहरू एकदम राम्रो लाग्ने बच्चामा चाहिँ, अनि म नर्स बन्छु जस्तो लाग्थ्यो। पछि चाहिँ फेरि आफू जब बुझ्ने भएँ, बुझ्ने भइसकेपछि अनि अब स्कुलतिर पनि गीतहरू गाउने अनि कम्पिटिसनमा जाने, कम्पिटिसनमा जित्दै आउने, त्यो जितिसकेपछि चाहिँ ए म गायिका नै बन्ने रहेछु जस्तो लाग्यो मलाई। सानैदेखि म कुन्ती दिदीको साह्रै फ्यान, कुन्ती दिदी अनि लोचन भट्टराई दिदीको चाहिँ म साह्रै फ्यान, अनि उहाँहरूलाई नि उ गर्थेँ, अनि उहाँहरू जस्तै अनि हाम्रो मनिला सोताङ उहाँलाई पनि म उ गर्थेँ।
है।
अनि मलाई हस्बेन्ड पनि गाउने नै होस् जस्तो लाग्थ्यो कि पहिला पहिला उसमा चाहिँ मलाई उदय मनिलाको जोडी एकदम राम्रो लाग्थ्यो, गाउनुहुन्न।
गाउनुहुन्छ उहाँले, ज्वाइँले?
म फेरि डिफ्रेन्ट फिल्डकोसँग भयो बिहा चाहिँ, अनि सपोर्ट त एकदमै धेरै हस्बेन्डकै सपोर्ट छ, मैले भने नि सासूकै सपोर्ट छ, ससुराकै सपोर्ट छ, प्लस ज्वाइँको पनि सपोर्ट त एकदम राम्रो छ।
सपोर्ट चाहिँ पाउनुभयो
अनि उहाँहरूलाई चाहिँ म आइडल मान्थेँ जहिले पनि, अनि साह्रै राम्रो लाग्थ्यो उहाँहरूको त्यो सबै थोक मनपर्ने कि त्यो मनपर्ने मान्छेको जे पनि मनपर्छ भने जस्तो जे पनि मनपर्थ्यो मलाई उहाँहरूको।
है,
अहिलेसम्म पनि साह्रै मनपर्छ। म एकदमै हजुर म एकदम आदर गर्छु उहाँहरूलाई सबैलाई, यहीँबाट सम्झेँ।
क्रेजी फ्यान। स्कुल पढ्दा धेरैवटा प्राइजहरू पनि घरमा लिएर आउँदाखेरि घरबाट धेरै स्याबासी पनि पाउनुभयो र पुरस्कार पाउनु भनेको हौसला बढाउनु हो आफूमा है।
हजुर हो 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 हो
त्यो पनि छुट्टै किसिमको विधा हो है, मान सम्मान त पाइ नै हालिन्छ।
हजुर।
देश विदेश कति डुल्नु भएको छ?
देश विदेश म कतारसम्म चाहिँ गएको छु, त्यहाँबाट अरू चाहिँ हजुर अरू चाहिँ त्यति गएको छुइनँ।
प्रोग्राममै जानुभयो। अहिले स्टेज प्रोग्रामको चाहिँ एकदमै बाढी नै आएको छ, कतिको पाउनु भएको छ स्टेजहरू यहाँले?
म अलिकति स्टेजहरू चाहिँ त्यति धेरै गरेको छुइनँ, म अलिकति स्कुलतिर अलिक बढी छु, म स्कुल गर्छु।
स्कुलमा सङ्गीत पनि सिकाउनुहुन्छ?
हजुर स्कुलमा सङ्गीत सिकाउँछु, अनि त्यो अक्सिडेन्टल पब्लिक स्कुल, अनि अरू दुईवटा मन्टेश्वरीहरू छ हाम्रो यहाँ ललितपुरको ड्रिम वर्ल्ड एकाडेमी भन्ने छ, त्यसपछि अर्को अङ्कुरम भन्ने छ, त्यहाँ गर्छु।
कुन स्कुलमा हो? है, फुर्सदै छैन, घर सम्हाल, गीत सङ्गीत सम्हाल, बच्चाहरूलाई सिकाऊ
हजुर हजुर स्कुलले गर्दा पनि अलिकति स्टेजको लागि चाहिँ मैले नाइ नै भन्नुपर्ने हुन्छ।
है।
हजुर
कमाइ राम्रो छ यतिखेर गीत सङ्गीतबाट
हजुर ठिकै छ, अब अहिलेसम्म बाँचेको छु त्यसैले हो, स्कुलमा पनि अब त्यसैले नै हो मलाई बचाएको।
है। मान्छे पनि एकदमै राम्रो, जवाफ पनि राम्रो दिनुहुन्छ है। मिठो स्वर कि धनी झुमा निरौला होइन।
हजुर thank you दिदी,
कस्तो लागिरहेछ तपाईँलाई मसँग कुरा गरिराख्दाखेरि?
एकदमै रमाइलो।
के भन्न चाहनुहुन्छ? मैले कति कुराहरू छुट्याए पनि होला, के भन्न चाहनुहुन्छ?
होइन मेरो गुरुहरू दुईजना, म प्रकाश गुरुङ सर, हजुर साधनाका, मैले फर्स्टमा चाहिँ त्यही त्यो ब्राइटर तिम्रो सुर मेरो गीतको फाइनल विन गरेको थिएँ मैले।
साधनामा सिक्नुभयो कति सालमा? लाजिमपाटमा हुन्थ्यो होइन यो?
हजुर हो, लाजिमपाटमा चाहिँ पछि हो, पहिला चाहिँ यहीँ ग्यालेक्सीको स्कुलको हलमा हाम्रो फाइनल भएको थियो।
ए अच्छा, कुन गाउनु भएको थियो गीत त्यतिखेर सुनाउनु भएको त?
त्यो त्यति बेला धेरै लामो धेरै पुरानो पो भइसक्यो, धेरैवटा गीतहरू गाएर अब धेरैवटा स्टेजहरू पार गर्दै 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 गएर फाइनलमा पुगेको थियौँ। अनि फाइनलमा चाहिँ फतेमान राज भण्डारीको गाएको थिएँ, फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झने जन, फगत एक नजरमा।
कसैले लियो फगत एक नजरमा
फाइनलमा चाहिँ मैले यही गीत गाएको थिएँ।
है।
हजुर
कस्तो राम्रो राम्रो गीतहरू छान्नु बाठी है हजुर एकदमै
मलाई गीत छान्ने क्रम चाहिँ दादाले छानिदिनुहुन्थ्यो।
हो।
हजुर
हजुरको दादाको बाबाको सबैको आशीर्वाद एकदम सिरोपर।
हजुर
हाम्रो कार्यक्रम अन्तर्मनले पनि यहाँलाई सधैँ शुभकामना है, उज्जवल भविष्यको कामना पनि आइदिनु भयो।
हजुर
आज बिछोड नभइकन भोलि अवश्य भेट हुँदैन, हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ।
मैले दुईजना, हजुर दुईजना गुरुको नाममा मैले प्रकाश गुरुङ सरको लिएँ अनि मेरो आदरणीय गुरु प्रभुराज ढकाल,
घरको गुरुको त लिनै भएन बाबाको
अनि आफ्नो बाबाको त यत्रो कुरा नै गरिसक्यौँ।
है है।
हजुर
हजुरको अझै राम्रो सफलता मिलोस्। आज हामी अब यसरी कुराकानी गऱ्यौँ, रमाइलो भयो। भोलिका दिनमा फेरि पनि अवश्य भेट्ने बाचा गर्दै तपाईँ समक्ष पनि म बिदा हुन चाहन्छु।
हजुर thank you, धेरै धेरै धन्यवाद मलाई 7 स्टार 4K ले यहाँसम्म ल्याइदिनु भयो, बोलाइदिनु भयो, मायाले आएँ म, अनि हजुरसँग भेटेर यसरी प्रत्यक्ष हामी कुरा गर्न पायौँ, एकदमै खुसी लागेको छ।
हस्, जय होस्।
हजुर हस्, thank you.
सुनिहाल्नुभयो झुमा निरौलाको गीत सङ्गीतको लगाव।
आजको कार्यक्रम अन्तर्मनमा उहाँको मनभित्रका कुराहरू मैले खोतल खातल गर्ने प्रयास गरेँ। म कहाँसम्म सफल भएँ या भइनँ, भोलि कार्यक्रम हेरेपछि अवश्य थाहा पाउनु नै हुनेछ। तपाईँहरूलाई पनि कुनै आफूमा भएको क्षमता हुँदा हुँदै पनि ओझेलमा परिराख्नु भएको छ, मेरो नजर नपरिरहेको कलाकारहरू, गीत सङ्गीतमा लाग्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ भने हामी फेरि इनबक्समा कुरा गर्ने नै छौँ। आगामी कार्यक्रममा म नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको यो कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा,